नमस्ते, गुड मर्निङ। अहिले म हरिद्वारमा छु हैन। हरिद्वारमा चाहिँ यो पानीले स्नान गर्यो भने चाहिँ पाप कटिन्छ भन्ने रहेछ हैन। अहिले चाहिँ आरती हुँदैछ। अनि म चाहिँ यो घरमा लाग्ने काँसीको जल भर्दैछु कि यो ग्यालनमा हैन। सानो क्युट ग्यालन छ कि, तर मैले यति सानो ग्यालन भर्न पनि यत्रो टाइम लगाइदिन्छ क्या। सो क्युट ग्यालन। पर मन्दिर देखाएको छ, मेन मन्दिर त्यही हो। इन्डियाको हरिद्वारमा छु। हरिद्वार अब बिहान यो आरती लाग्ने टाइम हो, 4:30 बजे छ है। 4:30 बजे आएको, अहिले मान्छे छैनन्। एकैछिनमा यति धेरै भिड हुन्छ यहाँ। यो तिरपाल ओछ्याएको हुन्छ नि, त्यही मान्छे बसेर पाल्लोपट्टितिर हो, त्यो पाल्लोपट्टितिर आरती लाग्छ। हामी चाहिँ वारीबाट हेरेर बसेर हेर्ने हो। मेन मन्दिर भनेको यही हो, बिचको र उतापट्टिको। आरती पनि त्यही पाल्लोपट्टि हुन्छ होइन। जे होस्, हिन्दू धर्मको एकदम इन्डिया एकदम कट्टर मानिन्छ कि। नेपाल हिन्दू राष्ट्र भए पनि तर हिन्दू धर्म भनेको इन्डिया नै हो। यस्तो पवित्र छन् इन्डियाको मान्छे। यो बजारको 5 किलोमिटर आसपासमा एउटा माछा मासु अन्डा केही पनि पाउँदैन, केही पनि पाउँदैन। माछा मासुको त कुरै नगरे भयो यो ठाउँमा हैन, पुरै सहरमा। यस्तो पवित्र ठाउँ छ। अहिले चाहिँ बिहान आरती हेरौँ भनेर हामी आएका छौँ। हामीहरू 4जना छौँ हैन। आरतीले लाग्ने सुरु भइसकेको छ। पारिपट्टि आरती लागिरहेको छ हैन। हामी चाहिँ मेरो छेउमा बसेका छन् यो दुईजना। अनि पाल्लोपट्टि ठ्याक्कै यो नदीको पारीतिर चाहिँ उता देख्न सक्नुहुन्छ। यो चाहिँ आरती भइरहेछ। तर यो आरती हेर्ने मान्छे यति भिड हुन्छ। उहाँ चाहिँ वडा अध्यक्ष सानोबेरी गाउँपालिकाको 3 नम्बरको वडा अध्यक्ष सहितको टोली छ हाम्रो हैन। यति भिड हुन्छ ल, देख्न सक्नु, हेर्नुहोस् आरती हैन। यति रमाइलो कि, यति रमाइलो, यति आनन्द आउँछ बिहान 4:30 बजे। यो अहिले चाहिँ हामी एकदम चिसो मौसममा गएको थियो हैन, त्यही भएर मैले अलि अपलोड चाहिँ ढिला गरिरहेको छु युट्युबमा। सो उति बेला चाहिँ भएन भनेको जस्तो, त्यही भएर अहिले चाहिँ अब आफ्नै भोइस कभर गरेर गरौँ न त भनेर ढिला अपलोड गरेको छु। तपाईँ पनि आउनुहोला, यो एकदम आउनै पर्ने ठाउँ हो। एकदम पवित्र ठाउँ छ, आनन्द आउँछ, मनै हल्का हुन्छ हैन यो ठाउँमा आयो भने। तपाईँहरू पनि घुम्न आउनुहोला, रमाइलो छ ठाउँ। अनि जे होस् भेजिटेरियन हो, यहाँ चाहिँ माछा मासु खान पाइँदैन नै, अगाडि पनि भनिसकेको छु। तर यो आसपासमा हिँड्नलाई अनि यो आरती हेर्नलाई, पूजा गर्नलाई यति आनन्द लाग्छ हैन। तर यहाँको एउटा नराम्रो कुरा चाहिँ पुजारीहरूले भेटीको लागि बार्गेनिङ गर्दा रहेछन्, त्योबाट चाहिँ सचेत हुनलाई त। बाई।
हाम्रो पनि जय होस्।